आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ जनहित खबर टेलिभिजनमा। म अहिले कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा छु। सुर्खेत जिल्लामा अवस्थित रहेको वीरेन्द्रनगर नगरपालिकामा छु। अहिले वीरेन्द्रनगर नगरपालिकामा अवस्थित रहेको शहिद पार्कमा र यो शहिद पार्कमा हामी आएका छौँ र शहिद पार्कमा धेरै पर्यटकहरू आउने गर्नुहुन्छ र आउट अफ डिस्ट्रिक्टबाट पनि यहाँ पर्यटकहरू आइराख्नु भएको छ र पिकनिकको लागि, विशेष घुम्नको लागि यस ठाउँमा आइराख्नु भएको छ। र यो शहिद पार्क कसरी स्थापना भयो, किन स्थापना भयो र के का लागि स्थापना भयो र यो पार्क साँच्चीकै यो घुम्नको लागि किन महत्त्वपूर्ण छ, यी विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ। दर्शकवृन्द, हामी यहाँ शहिद पार्कमा आएका छौँ, केही प्रतिक्रिया लिनेछौँ। जुन शहिद पार्कमा तपाईँहरू घुम्न आउनुभएको छ, कस्तो अनुभव छ हजुरलाई?
खासै अब हामी यहाँको मान्छे पनि होइनौँ, हामी अब नयाँ नयाँ मान्छे हौँ।
यस ठाउँमा तपाईँले शहीदहरूको फोटो देख्नु भएको छ?
फोटो चाहिँ छैन।
हजुरले?
नै देखेको छैन।
हजुरले?
देखेको छैन। शहिद पार्क हुनुपर्ने, शहिद नामै शहिद पार्क छ तर फोटो नै छैन रहेछ के।
फोटो छैन हैन?
त्यसको लागि चाहिँ एकदम दुःख लागिरहेको छ।
दुःख लागिरहेको छ।
अरू कुरामा चाहिँ राम्रै छ, त्यो शहीदहरूको फोटो नभएर चाहिँ नराम्रो लागिरहेको छ।
ए हजुरहरू कुन ठाउँदेखि?
हामी जुम्लादेखि सबैजना।
ए जुम्लाबाट तपाईँहरू घुम्न आउनुभएको?
हजुर
हजुर हजुर।
ए अनि शहीदको फोटो यस ठाउँमा राख्न उचित छ या छैन, के राख्नुपर्छ या पर्दैन, के छ?
राख्नुपर्छ, नामै शहिद पार्क, शहीद पार्कको फोटो नभएर त कहाँ हुन्छ त, तर राख्नु पर्ने योमा छैन, अरू राम्रै छ तर फोटो छैन, त्यही हो।
राख्नुपर्छ। हजुर हजुर। ए हस्, धन्यवाद।
हस्।
दर्शकबिन, यो शहिद पार्कमा एउटा पनि फोटो हामीले देखेनौँ। अब शहिद पार्क भनेर, यो शहिद पार्क भनेर नामाकरण गरिएको छ। यो विषयमा हामी अलिकति यहाँको स्थानीय पर्यटकहरूसँग पनि कुराकानी गरौँ। जुन शहिद पार्कमा आउनुभएको छ, तपाईँले शहिद पार्कमा कुनै पनि शहीदको फोटो देख्नु भएको छ यस ठाउँमा?
नाइ, देखेको छैन, एउटा पनि शहीदको फोटै देखेको छैन।
छैन, अझसम्म देखाएको छैन।
नाइ, देखेकै छैन।
तर शहीद पार्क मात्र सुन्यौँ, तर शहीद पनि सुन्यौँ, तर त्यो चाहिँ अझसम्म थाहा छैन।
शहीद पार्क नाम मात्र थाहा छ, शहीद पार्क थाहा फोटै देखेको छैन अझसम्म।
तर रमाइलोको लागि चाहिँ आयौँ,
किन होला यस्तो नराखिएको, केही छ जानकारी हजुरलाई?
खै अब त्यो त जानकारी त छैन, यहाँको बासिन्दा होइन हामी पनि।
हामीलाई पनि थाहा छैन, हामी पनि आएको त होइन, त्यही पनि घुमघामको लागि आयौँ, सबै आउँछन्।
यहाँ चाहिँ शहीदहरूको फोटो राख्नुपर्छ कि पर्दैन,
पर्छ शहीद नाम मात्र शहीद पार्क राखेको छ, तर शहीद नाम मात्र राखेछ,
पर्छ, तर शहीद पार्क शहीद भनेपछि राख्नु पऱ्यो त, शब्द नै काफी छ, पहिला राख्नुपर्छ।
कि नामै चेन्ज गरिदिनु पर्यो?
फोटो पनि राख्नु कि नामै चेन्ज गर्नु पर्ने नत्र शहीद भनेपछि त शहीदको नाम पनि चाहियो, फोटो सोटो राख्नु पऱ्यो शहीद पार्क भनेपछि।
हो, अब शहीद भनेपछि त राख्नु पऱ्यो त, शब्द राखेपछि।
यस ठाउँमा शहिद पार्क नाम किन राखिएको केही जानकारी छ? हिस्टोरिकल ऐतिहासिक
त्यस्तो
छैन
कुरा केही जानकारी छ?
छैन, त्यस्तो ऐतिहासिक कुरा हामीलाई केही जानकारी त छैन।
छैन, हामी पनि आखिर यस्तै हो क्या घुम्न आउनु
अब शहीद पार्क नाम मात्र राखेछन्, अब फोटो पनि राख्नु पऱ्यो शहीदहरूको, त्यति हो।
ल, र यसै पार्कलाई संरक्षकको भूमिकाको रूपमा निभाइराख्नु भएको एकजना यहाँको स्थानीय व्यक्ति हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
सर नमस्कार, मेरो नाउँ चाहिँ गुरुप्रसाद चालिसे, म वीरेन्द्रनगर वार्ड नम्बर 4 कै बासिन्दा।
हजुरको शुभ नाम?
म यहाँ शहीद पार्कको कर्मचारी पनि हो म।
हजुर हजुर हजुर।
अनि अहिले चाहिँ टिकट काट्ने मै नै हो।
ए अहिले यस ठाउँमा पर्यटकहरू लगभग धेरै भित्रिँदैछन्।
हजुर, यो चाहिँ सिजनै भनौँ न, पर्यटक आउने चाहिँ अहिले यो चाहिँ सिजनै यो शहीद पार्कमा।
हजुर
अब धेरैजसो तपाईँले भन्नुहुन्छ भनेपछि अहिले पर्यटन विद्यार्थी बढीजसो विद्यार्थी चाहिँ कैलालीतिरबाट, धनगढी, महेन्द्रनगर, कैलालीको विभिन्न भागबाट स्टुडेन्टहरू आउनुहुन्छ।
हजुर। अनि यो शहिद पार्क चाहिँ लगभग यसको स्थापना यो कृत्रिम होला, यो प्राकृतिक त होइन होला, होइन, कृत्रिम होला। प्रायः जसो पार्क त तपाईँको कृत्रिम नै हुन्छ। यो पार्क चाहिँ स्थापना कहिले भएको थियो, केही जानकारी छ हजुरलाई? केही अलिकति मोटामोटी?
अहिले त ठ्याक्कै मिति चाहिँ त्यहाँ मोटामोटी 76मा उद्घाटन भएको होला।
मोटामोटी यति सालमा, यति वर्ष अगाडि।
यो बन्नलाई चाहिँ अगाडि बन्यो, 76मा जस बनाएर चाहिँ समितिलाई बुझाउनु भएको ठेकदारले चाहिँ 76मा होला, 76बाट सञ्चालित आएको पार्क हो यो।
हजुर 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 हजुर। यो पार्कमा चाहिँ शहिद पार्क नामाकरण कसरी राखियो, अलिकति हिस्टोरिकल कुराहरू चाहिँ मैले प्रश्न सोधेँ, कसरी राखियो यो?
यो शहिद पार्क बनाउने भनेर चाहिँ कर्णाली प्रदेशमा चाहिँ अब जस बजेट आएको रहेछ रको कारणले चाहिँ हाम्रो अध्यक्ष, पहिलाको अध्यक्ष अमरबहादुर कार्की हुनुहुन्थ्यो, त्यस बेला उहाँलाई अब कहीँबाट थाहा भयो होला जस यहाँ पार्कको लागि चाहिँ बजेट आएको छ कर्णालीमा, यो शहिद पार्क बनाउने भनेर आए पछाडि चाहिँ उहाँ अफिसहरू उ गर्दाखेरि चाहिँ जस अध्यक्षको भूमिका, अध्यक्ष गएर सोधपुछ गर्दाखेरि चाहिँ यो वन निर्देशनालय, क्षेत्रीय वन निर्देशनालयको बजेटबाट शहिद पार्क बन्न गएको यो।
हजुर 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 हजुर। यो तपाईँहरूको सामुदायिक वन क्षेत्रभित्र पर्छ कि यो आउट अफ यो तपाईँको वनभन्दा बाहिर पर्छ यसलाई यो पार्क?
अहिले यो हाम्रो वार्ड नम्बर 4 वीरेन्द्रनगर भैरव सामुदायिक वनभित्रै नै पर्छ यो।
हजुर हजुर।
त्यही भएर चाहिँ वन समिति हाम्रो उपभोक्ता समितिले नै अहिले यसको संरक्षण गरिरहेछ।
जस्तै यहाँ नयाँ पर्यटकहरू आयो भनेपछि उनीहरूलाई लगभग टिकटको कुराहरू कसरी चाहिँ कुन कतिबाट चाहिँ सुरुवात छ, के छ, कस्तो छ?
अहिलेसम्म हाम्रो चाहिँ टिकट भनेको एउटा मात्रै हो, एउटा मात्रै हो, सबैलाई एउटै छ।
हजुर हजुर
अहिले बाहिरको विदेशी भनेर कोही अहिलेसम्म त्यस्तो आउनु भएको छैन।
हजुर हजुर
हाम्रो चाहिँ यहीँकै नेपालकै सबै आउनु महानुभावहरू चाहिँ अहिले पर्यटन सबै नेपालभित्रैबाट आउनु भएको छ।
हजुर हजुर
उहाँहरूको लागि चाहिँ सबैलाई 20 रुपियाँ, 20 रुपियाँ चाहिँ हामीले लिइरहेको हजुर, न्यूनतम 20 रुपियाँ चाहिँ हामीले लिइरहेछौँ अहिले।
न्यूनतम 20 रुपियाँ। यो जुन शहीद पार्कमा हजुरहरूले चाहिँ यस्तो घुम्नको लागि त धेरै राम्रा रमणीय स्थानहरू छन् होइन, ठाउँहरू छन्, अझ यसलाई विकसित गराउनको लागि हजुरहरूले के यस ठाउँमा अथवा यो व्यवस्थापन टिमले के गरिरहेको छ यसलाई?
व्यवस्थापन समितिले चाहिँ जो गर्नु भएको छ अहिलेसम्म राम्रै छ। बजेट अब यहीँ उठेको पैसाले चाहिँ हामीले चाहिँ जे जति गरे हम अहिले टुटफुट, पहिला जति संरचना बन्यो बन्यो, त्यस पछाडि चाहिँ बजेट यसमा आएको छैन।
हजुर हजुर
हामीले चाहिँ अब यहीँ उठेको पैसाले टुटफुट यताउता सबै नै यहीँको उठेकै पैसाले चाहिँ हामीले चाहिँ मर्मत गरिरहेछौँ। यसलाई बढाउने काम अब सानोतिनो चिजहरू बनाउने काम पनि भइरहेछ यहीँबाटै।
यसै ठाउँमै। ए तपाईँहरूको नगरपालिकाले यसलाई अझै थप यसको व्यवस्थापनमा बजेट कतिको हालिरहेको छ?
अहिले त्यति मलाई पनि थाहा भएन, नगरपालिकाबाट अहिले बजेट त्यति छुट्या छैन कि पार्कको लागि यता, जस्तो मलाई त्यति अनुभव भनौँ न थाहा त्यति चाहिँ छैन अहिले बजेटको बारेमा।
हजुर हजुर
बजेट आएको भए त थाहा हुन्थ्यो होला, अहिले चाहिँ त्यति थाहा भएन र यसमा।
थाहा हुन्थ्यो होला होइन? ए यो शहिद पार्क भनेर नामाकरण त गरियो, यस ठाउँमा शहीदहरूको फोटोहरू चाहिँ छैन हामीले अनुभूति गरे अनुसारले, किन राखिएन होला? हजुरले त भन्न कतिपय कुराहरू त भन्न नमिल्ला होइन, त्यही पनि हजुरले केही भन्न मिल्ने कुराहरूमा?
हजुर, thank you. यो सबैको चाहना, सबैको आउने जति पनि पर्यटकहरू आउनुहुन्छ, शहिद पार्क कसरी रह्यो, के को यहीँ बितेको हो कि के भएको हो कि द्वन्द्वकालमा भन्नुहुन्छ, बहुत प्रश्न, यो प्रश्न बहुत आउँछ, आइरहेछ।
हजुर हजुर हजुर
हामीले चाहिँ अब हामीले पनि उपभोक्ता समितिलाई चाहिँ जानकारी दिइरहेछौँ अहिलेसम्म। यो चाहिँ अब शहीद दिवसको बेला चाहिँ फोटाहरू लिएर मनाउनुहुन्छ, किन राख्नु भएन भन्ने कुरो त अब उहाँहरूलाई थाहा होला, अब त्यति हामी कर्मचारीको रूपमा चाहिँ हामीलाई थाहा भएन होइन।
ए हजुर हजुर हजुर
त्यसमा जस शहीद दिवसको बेला चाहिँ हामी यहीँ नै मनाउँछौँ, शहीद पार्कमै शहीद दिवस चाहिँ मनाइरहेछौँ अहिलेसम्म।
ए हजुर हजुर जस्तै शहीदहरू यहाँ भयो अथवा यहाँ कतिपय व्यक्तिहरू चाहिँ शहीद भयो भन्ने कुराहरू छ, लगभग लगभग कतिजना व्यक्तिहरू यस ठाउँमा यो शहीद भएका छन् विशेष गरी?
यो पार्कमा चाहिँ शहीद भएको होइन, हाम्रो चाहिँ अब जस अहिलेसम्म हाम्रो प्रदेश छुटाउँदाखेरि चाहिँ 4 जना शहीद हुनुभएको छ उहाँहरूको।
हजुर हजुर
अनि 2007 सालको पहिलाको पुरानो शहीदहरू चाहिँ सम्झनाको रूपमा चाहिँ शहीदको सबैको सम्झना त स्तम्भ भइहाल्यो हाम्रो।
भइहाल्यो। हजुर हजुर हजुर
जे शहीद दिवस मनाउने बेला चाहिँ हामी त्यो 8वटा फोटा चाहिँ ल्याएर चाहिँ मनाउने काम भइरहेछ।
भइरहेको छ। अन्तिममा के भन्नुहुन्छ अब शहीद पार्कको विषयमा? धेरै जनहित खबर टेलिभिजन हेर्ने दर्शकहरू हुनुहुन्छ र वीरेन्द्रनगर नगरपालिका आमवासी हुनुहुन्छ होइन, पर्यटकहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ अब?
अनि यो च्यानल हेरेर पर्यटनहरू चाहिँ यसो आइदिनु होला, यहाँ पनि शहीद पार्क फलानु ठाउँमा छ है भनेर प्रचारको रूपमा पनि आइदिनु होला।
हजुर
र लाइक के भन्छ अर्को
हजुर हजुर
सबै चाहिँ च्यानललाई सबै उ गरिदिनु होला, जस शहीद पार्कमा आइदिनु होला, घुमिदिनु होला भन्न चाहन्छु।
त्यसै गरी हाम्रो हजुर चाहिँ हजुरको यहाँ के छ काम?
मेरो यहीँको कर्मचारी शहीद पार्कको शहीद मेरो रामबहादुर नेपाली।
शहीद पार्कको नाम के हजुरको? ए ल हस्, धन्यवाद।